अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको महाभियोग प्रस्तावमाथि संसदमा पुनः छलफल सुरु। कंग्रेस सांसदले प्रस्तावको खुलेरै समर्थन गर्दा साना दलद्वारा अख्तियार प्रमुखमा कार्कीलाई नियुक्ति गर्नुको कारण माग। कार्तिक मसान्तभित्र संविधान संशोधन प्रस्ताव दर्ता गराएरै छाड्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता माग सम्बोधन नभएको भन्दै मधेसी मोर्चाद्वारा सदन बहिष्कार। खाद्य संस्थानले आगामी बुधबारबाट सिधै किसानसँग धान खरिद गर्ने 4,20,000 क्विन्टल धान किन्न करिब 1 अर्ब रुपियाँ विनियोजन। नवनिर्वाचित राष्ट्रपति ट्रम्पको राजनीतिक पृष्ठभूमिका कारण अमेरिकाको सँगको सम्बन्ध बिग्रिन सक्ने युरोपेली युनियनको भनाई। र मलेसियामा जारी सोलिडारिटी कप फुटबलको सेमिफाइनलमा नेपालले आज लाओससँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध महाअभियोग प्रस्तावका विषयमा पार्टीले औपचारिक धारणा तय गर्न आनाकानी गरिरहे पनि कंग्रेस सांसदहरूले भने जसरी पनि प्रस्ताव पारित गर्नुपर्ने पक्षमा उभिएका छन्। संसदमा हिजो पुनर्प्रारम्भ भएको महाअभियोग सम्बन्धी छलफलमा भाग लिँदै कांग्रेस सांसद धनराज गुरुङले कार्की बीच बाटोमा बसेर सडक अवरोध गर्ने साँडे जस्तो भएको टिप्पणी गर्नुभयो। कार्कीका काम कारबाहीप्रति आपत्ति जनाउँदै साउनमै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका गुरुङले कानुनभन्दा माथि कोही नरहेको बताउनुभयो। अदालतको म्याद तामिली गर्न नदिने, सार्वभौम संसदका बैठकहरूमा आउन अटेर गर्ने लगायत गतिविधि नै कार्कीलाई महाअभियोग लगाउन पर्याप्त आधार हुने गुरुङको तर्क थियो। उहाँले कसले प्रस्ताव अघि सार्यो भन्नेतिर नलागी यसलाई साझा एजेन्डा मानेर संसदले पारित गर्नुपर्ने बताउनुभयो। एमाले सांसद पुरुषोत्तम पौडेलले पनि कानुन र विधि उल्लङ्घन गरेको भन्दै कार्की विरुद्धको प्रस्ताव पारित गर्नुपर्ने धारणा राख्नुभयो। सांसद पौडेलले भन्नुभयो, अदालतको म्याद बुझ्न समेत अवरोध गर्नु लोकतन्त्र र विधिको शासनमा सुहाउने कुरा होइन। लोकतन्त्र र विधिका शासन रक्षाका लागि पनि सो प्रस्तावको पक्षमा हामी सबै एकै ठाउँमा उभिनै पर्छ। सार्वभौम संसदलाई चुनौती दिने गरी कुनै व्यक्ति अघि बढिरहँदा चुप लागेर बस्न नहुने पौडेलको भनाइ थियो। आफू युवा तथा खेलकुद मन्त्री हुँदा कार्कीले अधिकार क्षेत्रभन्दा बाहिर गएर आफूलाई कारवाही गर्ने चिठी प्रधानमन्त्रीलाई पठाएको प्रसङ्ग सुनाउँदै पौडेलले उहाँलाई संवैधानिक पदमा टिकाइरहनु घातक हुने बताउनुभयो। बैठकमा साना दलका सांसदहरूले कार्की विरुद्धको प्रस्तावको समर्थन गरे पनि उनको नियुक्ति गर्नेहरूको पनि आत्मालोचना गर्नुपर्ने धारणा राखेका थिए। राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले कार्की खराब व्यक्ति हुन् भन्ने जान्दा जान्दै नियुक्ति गरिएको उल्लेख गर्दै अहिले पनि महाअभियोग प्रस्ताव पारित नगरी राजीनामा गराउने चलखेल भइरहेको बताउनुभयो। रातारात नियुक्ति र सञ्चार माध्यमलाई समेत प्रवेश रोकी शपथ ग्रहण गराई प्रमुख आयुक्तमा नियुक्त गरिएको घटना सुनाउँदै सांसद केसीले भन्नुभयो, त्यसबेला के कारणले नियुक्तिको बाध्यता परियो त्यो जनताले जान्नुपर्छ। तत्कालीन राष्ट्रपति रामवरण यादवले दबाव आएर नियुक्त गरेको सुनाएको स्मरण गर्दै उहाँले भन्नुभयो, त्यति बेला के का आधारमा कसले दबाव दियो जनतालाई भन्नुपर्छ। सांसद प्रेमबहादुर सिंहले कार्की विरुद्धको प्रस्ताव संविधान र विधिसम्मत आए पनि यसमा पारदर्शिताको कमी भएको बताउनुभयो। उहाँले कार्कीलाई किन अख्तियारमा ल्याइएको थियो भन्ने विषयमा पनि अहिले नियुक्ति दिने ठूला दलहरूले जवाफ दिनुपर्ने बताउनुभयो। मालेका सांसद शिवचन्द्र चौधरीले कार्कीले भस्मासुरको रूप धारण गरेको बताउनुभयो। सांसदहरू रुक्मिणी चौधरी, मिलन कुमारी राजवंशी, राजकुमार राई, यशोदा कुमारी लामा लगायतले पनि कार्की विरुद्धको प्रस्तावमाथिको छलफलमा भाग लिएका थिए। संसदमा आउँदो सोमबार महाअभियोगबारे पुनः छलफल हुनेछ।
संसदको महाभियोग सिफारिस समितिले आफ्नो कार्यविधि निर्माणमा ढिलाइ गरेको छ। 2 साताको अन्तरालपछि हिजो बसेको समितिको बैठक उपसमितिबाट प्रस्तावित कार्यविधिमा थप छलफल आवश्यक परेको भन्दै मङ्सिर 2 गतेसम्मका लागि स्थगित गरिएको छ। समितिको कार्यविधिबारे महत्त्वपूर्ण विषयहरू संसदको नियमावलीमा उल्लेख छन्। नियमावलीमा उल्लेख नभएका विषयमा मात्रै समितिले आफ्नो कार्यविधि तयार गर्ने क्षेत्राधिकार पाएको छ। समितिका सदस्य पार्वत गुरुङले भन्नुभयो, कार्यविधिबारे विवाद भएर ढिलाइ भएको होइन, काङ्ग्रेसका साथीहरूले अध्ययन गर्न केही समय माग्नु भएकाले शुक्रबार निर्णय नगरिएको हो। समिति अन्तर्गतको उपसमितिले यसअघि समिति समक्ष आन्तरिक कार्यविधिको मस्यौदा पेश गरेको थियो। सो कार्यविधिमा महाभियोगका आरोपित विरुद्धको अनुसन्धानका क्रममा प्राप्त कुनै प्रमाणलाई समितिले आवश्यक ठाने गोप्य राख्न सक्ने समेत पाउने उल्लेख छ। समितिले आरोपितको बयान, प्राप्त तथ्य र प्रमाण, समितिको निष्कर्ष समेतका आधारमा प्रतिवेदन तयार गर्ने प्रस्तावित कार्यविधिमा उल्लेख छ। अनुसन्धानका सिलसिलामा आरोपितका अतिरिक्त अन्य जुनसुकै व्यक्तिसँग लिखत वा मौखिक बयान लिन सक्ने प्रस्तावित कार्यविधिमा व्यवस्था गरिएको छ।
यस्तै महाभियोग लागेका व्यक्ति विरुद्धको अनुसन्धान तहकिकातका क्रममा समितिले आवश्यक ठानेको जुनसुकै स्थानमा खानतलासी गर्न सकिने र जुनसुकै व्यक्तिसँग बुझ्न सकिने उल्लेख गरिएको छ। यसअघि महाभियोगको आरोप खेपिरहेका अख्तियार प्रमुख लोकमान सिंह कार्कीले कतिपय गोप्य र महत्त्वपूर्ण सामग्री कार्यालयबाट निवासमा सारेको आशंका सार्वजनिक भएको थियो। केही कानुन विज्ञले समितिको कार्यविधिमा समितिले आवश्यक ठाने महाभियोगका आरोपितलाई स्थान हद तोक्न र सरकारी निवासबाट बाहिर राख्ने जस्ता आदेश दिन सक्ने प्रावधान थप गर्न सुझाव दिएका छन्। कार्यविधि मसौदा उपसमितिको प्रतिवेदनमा उल्लेख नभएका ती प्रावधानबारे समितिको पूर्ण बैठकले आवश्यक निर्णय गर्न सक्नेछ। समितिका सदस्य सुशीला नेपालका अनुसार समितिको हिजोको बैठकमा त्यस विषयले प्रवेश नै पाएको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले यही महिनाको अन्तिमसम्ममा संसदमा संविधान संशोधन प्रस्ताव पेश गर्ने बताउनु भएको छ। सरकारका 100 दिनका काम सार्वजनिक गर्न हिजो गरिएको सम्बोधनमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव ल्याउने अन्तिम तयारीमा जुटेको बताउनुभयो। मधेसी, थारू, आदिवासी जनजातिको मुद्दा सम्बोधन गर्न सत्ता साझेदार र प्रतिपक्षसँग निरन्तर छलफल गरिरहेको भन्दै उहाँले सहमतिको वातावरण बनाई निर्वाचन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पहिलो कुरा त मधेसी, थारू, आदिवासी जनजातिलाई पनि सकारात्मक र विश्वासको वातावरण बनाएर सहमतिमा ल्याउने र त्यसको लागि राष्ट्रिय सहमतिको वातावरण बनाउने, सत्ता पक्ष र प्रतिपक्ष सबैको बीचमा पनि निरन्तर अन्तर्क्रिया गरेर सहमतिको वातावरण बनाउने कोसिस गरिरहेको यहाँ सबैलाई थाहा नै छ। त्यसरी सहमतिको वातावरण बनाएर संविधान संशोधन गर्ने र त्यो संविधान संशोधनपछि देशलाई निर्वाचनतिर लैजाने अन्तिम चरणमा हामी गएका छौँ। संविधान संशोधन यसै महिनाभित्र चाहिँ हामी संसदमा दर्ता गर्ने र त्यसलाई एउटा टुङ्गोमा पुर्याएर अनि निर्वाचनको मिति घोषणा गरेर स्थानीय तहको निर्वाचन गर्ने कामलाई पनि सरकारले उच्च प्राथमिकता दिएर अन्तिम चरणमा पुर्याएको छ।
प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका बाँकी कामहरू पूरा गर्न सत्य निरूपण र बेपत्ता छानबिन आयोगको ऐन संशोधनको अन्तिम तयारीमा रहेको भन्दै त्यसमा सबैको सहमति जुटाउने प्रयास भइरहेको बताउनुभयो। संसदमा छलफल भइरहेको अख्तियारका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गराउन राष्ट्रिय सहमति जुटाउने प्रयास भइरहेको दाहालको भनाइ थियो।
संसदमा महाअभियोगको प्रस्ताव दर्ता भएको छ र त्यसमा पनि मैले राष्ट्रिय सहमति नै जुटाउने कोसिस गरिरहेको छु। त्यसमा चाहिँ नेपाली कंग्रेस लगायत सबै राजनीतिक दलहरूको पनि समझदारीबाट त्यसलाई एउटा टुङ्गोमा पुर्याउन सरकार र त्यसको नेतृत्वको हैसियतले म गम्भीर रूपले लागिरहेको छु।
सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले सबै प्रदेशमा उच्च अदालतको गठन भएको, नेपाल र चीनबीच भन्सार नाकाको स्तर वृद्धि तथा सञ्चालन गर्ने सहमति हुनुका साथै किमाथानका कोरला र हिल्सा नाका सञ्चालनमा ल्याउन दुवैतर्फबाट आवश्यक काम अघि बढाउने, भन्सार प्रक्रिया सरलीकरण गर्ने सहमति भएको समेत उल्लेख गर्नुभयो।
संविधान संशोधनका निम्ति सरकारलाई दबाब दिन संघीय गठबन्धनमा आबद्ध सरकार समर्थित मधेसी मोर्चा सहितका दलहरूले संसद बैठक बहिष्कार गरेका छन्। सरकार गठनताका आफूहरूसँग गरेको तीन बुँदे सहमति कार्यान्वयनमा व्यवस्था गरेको भन्दै संघीय गठबन्धनले हिजो संसद बैठक बहिष्कार गरेको हो। संसदमा मत दिएको 100 दिनमै संसदमा समर्थन गरेका दलहरूले संसद नै बहिष्कार गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल दबावमा पर्नु भएको छ। हिजो संसद बैठक सुरु भए लगत्तै संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले समय लिएर बोल्नु भएको थियो। उहाँले साउन 19मा पुष्पकमल दाहालको सरकार बन्दा संघीय गठबन्धनमा आबद्ध दलहरूसँग तीन बुँदे सहमति भए पनि त्यसमा सन्तोषजनक प्रगति नभएको बताउनुभयो। त्यति बेला संविधान संशोधन मार्फत सीमा विवाद मिलाउने, आन्दोलनका क्रममा घाइतेहरूको उपचार र मुद्दा फिर्ता गर्ने, आन्दोलनमा भएको ज्यादती छानबिन गर्न आयोग गठन गर्ने लगायतका विषयमा सहमति भएको थियो। विपक्षीको समर्थन बिना संशोधन दर्ता गरे पारित नहुने, दर्ता गर्न ढिलाइ गर्दा सरकार समर्थित दलहरूको समर्थन गुम्न सक्ने दोहोरो सङ्कटमा दाहाल पर्नु भएको छ। गठबन्धनमा आबद्ध दलहरूले प्रदेशको सीमा परिवर्तन, नागरिकता, भाषा र राष्ट्रिय सभामा प्रतिनिधित्व लगायतका विषयलाई संशोधन गरी मिलाउनु पर्ने माग गरेका छन्। त्यसमा सहमति अहिलेसम्म नहुँदा नयाँ संविधान अनुसारको चुनाव समेत हुन नदिने आन्दोलन दलहरूको भनाइ छ। गठबन्धनमा आबद्ध दलहरूको समर्थन नहुँदासम्म चुनाव हुन नसक्ने भएकाले जसरी पनि उनीहरूलाई मनाउनु पर्ने दबाव सत्तारूढ दलमाथि छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 500 र हजारका भारतीय नोटमाथि प्रतिबन्ध लगाउने भारत सरकारको निर्णयबाट नेपाली समेत प्रभावित भएको उल्लेख गर्दै सांसदहरूले भारतीय रुपैयाँ सहज रूपमा सटै गर्ने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। संसद बैठकमा हिजो विशेष समय लिएर बोल्दै पूर्व अर्थमन्त्रीहरूले भारतमा धेरै नेपाली कार्यरत रहेको र त्यहाँको पैसा ल्याएर नेपालमा गुजारा गर्नेको संख्या उल्लेख्य रहेकाले उनीहरूलाई समस्या पर्न नदिन सरकार गम्भीर हुनुपर्ने धारणा राखे। उनीहरूले यो विषयमा भारत सरकारसँग तत्काल कुरा गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह समेत गरेका छन्। पूर्व अर्थमन्त्री रामशरण महतले भारतको आन्तरिक मामिला भए पनि त्यसको प्रभाव नेपालीमा समेत परेको बताउनुभयो। महतले भन्नुभयो, भारतमा धेरै धेरै नेपाली काम गर्छन्, उनीहरूको हितको रक्षा कसरी गर्ने हो सरकारले तत्काल चासो लिनु पर्यो। यही अवस्थामा कालो धनलाई सेतो बनाएर नेपाल भित्र्याउने अवसरका रूपमा पनि कतिपयले प्रयोग गर्न सक्छन्। त्यसमा सरकार सचेत हुनु पर्यो। वैधानिक रूपमा स्रोत खुलेको रकम सहज रूपमा प्राप्त हुने व्यवस्था मिलाउनु पर्नेमा उहाँको जोड थियो। उहाँले भन्नुभयो, यो विषयमा नेपाल राष्ट्र ब्याङ्क र भारतीय रिजर्भ ब्याङ्क बीच मात्र कुरा गरेर हुँदैन, राजनैतिक तहमै पहल गर्नुपर्छ। अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले पनि तत्कालै नेपालमा भएका नोट सट्टहीको व्यवस्था मिलाउन ध्यानाकर्षण गराउनु भएको छ। दुई मुलुक बीच औपचारिक रूपमै पत्राचार गरेर कुनै समस्या आउन नदिने गरी वातावरण मिलाउन उहाँले आग्रह गर्नुभयो। विशेष गरी सुदूर र मध्यपश्चिम क्षेत्रबाट भारतमा रोजगारीमा जाने नेपालीको संख्या धेरै रहेकाले उनीहरूले दुःख गरेर कमाएको पैसा सहज रूपमा साट्न पाउनुपर्ने पाण्डेले बताउनुभयो। नेपालमा 25,000 भन्दा बढी भारु राख्न नपाउने नियम यसअघिदेखि नै रहेकाले कालोधन भित्रने सम्भावना नरहेको पाण्डेको दाबी छ।
नेपाली कंग्रेसले भारतको गोवाको कार्यक्रममा पार्टी सभापति शेरबहादुर देउवाको सहभागितालाई लिएर हिजो विज्ञप्ति जारी गर्दै एक चीन नीतिबारे नसिकाउन आग्रह गरेको छ। कंग्रेसले चीन सरकारसँगको सम्बन्धका विषयमा भ्रम सिर्जना गर्ने दुष्प्रयास भएको भन्दै भर्सना समेत गरेको छ। कंग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, देउवा एक चीन नीतिप्रति संवेदनशील नभएको भनी दुष्प्रचार गर्नु दुर्भाग्यपूर्ण हो। नेपाली कंग्रेस पार्टी र सभापति देउवालाई एक चीन नीतिप्रतिको दृष्टिकोण कसैले सिकाइराख्नु पर्दैन। एक चीन नीति हाम्रो विश्वास हो। देउवा भारतको गोवामा इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी भएको तर त्यहाँ दलाई लामाका प्रतिनिधिलाई भेटेको भनी आएको समाचार झुटो भएको कंग्रेसले दावी गरेको छ। विज्ञप्तिमा भनिएको छ, कार्यक्रममा भारतीय जनता पार्टीका अध्यक्ष अमित शाह, रेल मन्त्री सुरेश प्रभु र आध्यात्मिक चिन्तन स्वामी तेजोनन्द सहभागी वक्ताका रूपमा मञ्चमा रहनु भएको थियो। कार्यक्रमको उद्घाटन सत्र सकिने बित्तिकै सभापति देउवा कार्यक्रम स्थलबाट बाहिरिनु भएको हो। दर्शक दीर्घामा को को थिए र को को कहाँ बसेका थिए त्यसको उहाँलाई कुनै जानकारी छैन र जानकारी लिने विषय पनि होइन, त्यसको चियो चर्चो गर्ने विषय पनि होइन। सञ्चार माध्यममा सो कार्यक्रमको भनी सार्वजनिक भएको देउवासहितको तस्बिरबारे विज्ञप्तिमा भनिएको छ, कहाँ कहाँको तस्बिर जोडेर देउवासँगै बसेको र अन्तर्क्रिया समेत गरेको एवं एक चीन नीतिप्रति संवेदनशील नभएको भनी दुष्प्रचार गर्न खोजिएको छ। यसैबीच गोवा भ्रमणका क्रममा देउवाले भाग लिएको कार्यक्रमको विषयलाई लिएर नेपालको छिमेक प्रतिको नीतिमाथि नै प्रश्न उठ्ने अवस्था आएको भन्दै प्रमुख विपक्षी एमाले संसदको ध्यानाकर्षण गराएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले विराटनगर जुट मिल सञ्चालनको वातावरण मिलाउने बताउनु भएको छ। राजधानीबाट हिजो विराटनगर पुग्नुभएका प्रधानमन्त्री दाहालले जुट मिल क्षेत्रको भ्रमण गरेपछि देशको अग्रणी जुट मिल चलाउने बताउनु भएको हो। उहाँले भन्नुभयो, ऐतिहासिक उद्योग खण्डहर हुन लागेको अवस्था रहेछ, सञ्चालनमा धेरै चुनौती छ, तर यो धरोहरलाई बचाउन सरकारले हरसम्भव प्रयास गर्नेछ। मुलुकका विभिन्न स्थानमा बन्द र रुग्ण उद्योगका अवस्थाबारे उद्योग मन्त्रीसँग छलफल गरी समाधानका लागि पहल भइरहेको समेत उहाँले बताउनुभयो। यही क्रममा औषधि लिमिटेड र हेटौँडा कपडा उद्योग सञ्चालनको तयारी गर्न निर्देशन दिएको समेत प्रधानमन्त्री दाहालले बताउनुभयो।
कतारले आयोजना गर्न लागेको विश्वकप फुटबलका लागि निर्माण भइरहेको अल बकरा रङ्गशालामा कार्यरत 29 वर्षीय अनिल कुमार पासवानको मृत्यु भएको छ। रङ्गशाला निर्माणको जिम्मा पाएको कम्पनीले गत 22 अक्टोबरमा निर्माणस्थलमै पासवानको मृत्यु भएको पुष्टि गरेको छ। यसअघि रङ्गशाला निर्माणमा कार्यरत नेपालीको मृत्यु भएको थिएन। बक्रा रङ्गशाला बनाउने जिम्मा पाएको मिडम्याक र PORR र स्वेक्स कन्स्ट्रक्सनद्वारा जारी विज्ञप्ति अनुसार ट्रकको ठक्करले पासवानको मृत्यु भएको उल्लेख छ। उनको मृत्युपछि छानबिनका लागि रङ्गशालाको निर्माण काम रोकिएको थियो। पासवान निर्माणाधीन साइटभन्दा बाहिर क्षेत्रका ड्राइभर भएको कम्पनीले जनाएको छ। रङ्गशालामा कार्यरत कामदारको स्वास्थ्य तथा सुरक्षाको जिम्मा मुख्य ठेकेदार कम्पनीले लिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। खाद्य संस्थानले बुधबारदेखि धान किन्ने भएको छ। कृषकलाई प्रोत्साहन, उत्पादन वृद्धि र बजारीकरण गर्न धान किन्न लागेको संस्थानले जनाएको छ। संस्थानका अनुसार चालु आर्थिक वर्षमा 4,20,000 क्विन्टल धान खरिद गरिनेछ। यसका लागि करिब 1 अर्ब रुपैयाँ बजेट छुट्याइएको संस्थानले जनाएको छ। संस्थानका बिक्री वितरण प्रमुख शङ्कर सापकोटाले भन्नुभयो, धान खरिदका लागि हिजो आन्तरिक निर्णय भएको छ। सोही अनुसार जिल्लामा पत्रचार गरेका छौँ। मङ्सिर 1 गतेबाट धान किन्नेछौँ। सापकोटाका अनुसार धानको मूल्य निर्धारण गर्न प्राथमिक खरिद समिति गठन गरिएको छ। समितिको अध्यक्ष सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी रहनेछन्। त्यस्तै सदस्यमा कृषि कार्यालय प्रमुख, कृषि कार्यालयले तोकेको कृषक र सम्बन्धित जिल्लाका संस्थान प्रमुख सदस्य सचिव हुनेछन्। टोलीले स्थानीय उत्पादन, बजार मूल्य र सीमावर्ती मूल्य विश्लेषण गरेर उचित मूल्य तोक्ने सापकोटाले बताउनुभयो। धान खरिद गर्ने सम्बन्धमा संस्थानले विज्ञापन र प्रचार प्रसार गरी सर्वसाधारणलाई जानकारी समेत गराइने जनाएको छ। यसका लागि कृषि कार्यालयले सहजीकरण गर्ने सापकोटाले बताउनुभयो। उहाँका अनुसार जिल्लाहरूबाट करिब 5 वर्षदेखि धान खरिद हुँदै आएको छ। गत आर्थिक वर्षमा 1,34,000 क्विन्टल धान खरिद गरेको संस्थानले जनाएको छ। अघिल्लो वर्षमा 2,98,000 क्विन्टल खरिद भएको संस्थानका महाप्रबन्धक शिवहरि श्रेष्ठले बताउनुभयो।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली युनियनका अध्यक्ष ज्याक्लोड युङ्करले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण युरोप र अमेरिका बीचको सम्बन्धमा नकारात्मक प्रभाव पर्न सक्ने बताउनु भएको छ। लक्जमबर्गमा एक कार्यक्रममा सम्बोधन गर्दै युङ्करले ट्रम्पको कमजोर राजनीतिक पृष्ठभूमिका कारण विश्व राजनीतिको माहौल बुझ्न ट्रम्पलाई कम्तीमा पनि अबको 2 वर्ष लाग्ने भएकाले अमेरिका र युरोप बीचको सम्बन्धमा प्रभाव पर्ने बताउनु भएको हो। युङ्करले भन्नुभएको छ, अमेरिकाले त्यसै पनि युरोपको विषयमा खासै चासो दिँदैन। अब ट्रम्पको कार्यकालमा यो विषय अझै गम्भीर बन्न सक्छ, किनकि ट्रम्पलाई युरोपका कतिपय कुरा बुझ्न कम्तीमा पनि अब 2 वर्ष लाग्नेछ। युङ्करले ट्रम्पप्रति लक्षित गर्दै भन्नुभयो, यस्तो व्यक्तिबाट हामीले के आश गर्न सक्छौँ जसले विश्वका कतिपय मुद्दा र स्थानलाई चिनेका र बुझेका सम्म छैनन्।
अब खेल प्रसङ्ग। सातौं क्षेत्रीय प्रतियोगिता आयोजनाका लागि नयाँ मिति तोक्न राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकमा प्रस्ताव गर्ने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2073 कार्यकारी समितिले हिजो निर्णय गरेको छ। सात दोबाटो स्थित अन्तर्राष्ट्रिय खेल परिसरमा समितिका संयोजक राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको उपस्थितिमा बसेको बैठकले क्षेत्रीय प्रतियोगिताका लागि नयाँ मिति तोक्नुका साथै मङ्सिरमा नै प्रतियोगिता आयोजना गर्न परिषद बोर्डमा प्रस्ताव लैजाने निर्णय गरेको हो।
मलेसियामा जारी एएफसी सोलिडारिटी कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा नेपालले आज लाओससँग प्रतिस्पर्धा गर्दैछ। सेमिफाइनल भिडन्त नाइगेरिया स्टेडियममा नेपाली समयअनुसार दिउँसो 2:15 बजे सुरु हुनेछ। नेपाल समूह ए को विजेता बन्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको हो भने लाओस समूह बी को उपविजेता बन्दै प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको थियो। फिफा वरीयतामा लाओस नेपालभन्दा 11 स्थानमाथि 175औं स्थानमा छ। समूह चरणमा मकाउसँग 4-1 हारे पनि लाओसले श्रीलङ्कालाई 2-1 तथा मङ्गोलियालाई 3-0 पराजित गरेको थियो। समूह चरणमा नेपालले टिमोर लेस्टेसँग गोलरहित बराबरी र ब्रुनाईलाई 3-0 पराजित गरेको थियो। टोलीका मुख्य प्रशिक्षक ग्यातोकु कोजीले लाओस विरुद्धको खेलमा नेपाली टोलीले उच्च स्तरको प्रदर्शन गर्ने बताउनुभयो। लाओससँग नेपाली खेलाडी परिचित समेत रहेकाले नेपाललाई यो अवसर भएको कोजीको भनाइ छ। केही खेलाडीले चोट बोकेका कारण नेपाली टोली आज केही दबावमा हुनेछ। टोलीका भरपर्दा मिडफिल्डर विशाल राई चोटका कारण आज मैदान बाहिर रहनेछन्। पहिलो सेमिफाइनलको विजेताले उपाधिका लागि आजै हुने मकाउ र ब्रुनाई बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल आजै साँझ 5:15 बजे सुरु हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभरका केही स्थानमा सामान्य बदली भई बाँकी भेगको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि पूर्वी पहाडी स्थानमा बादल लाग्ने महाशाखाको अनुमान छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ।
हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र दिनेश बिदा माग्छौँ। नमस्कार।